र जबरजस्ती अब करनी गरेको भन्ने उजुर परेको रहेछ। अनि उहाँलाई भानुभक्त उपाध्यायलाई अब यहाँको इलाका प्रहरी कार्यालयले अब आफ्नो मथातमा लिएर चाहिँ गयो र अब गइसकेपछि अब उहाँलाई अब यो जिल्ला प्रहरी कार्यालयमा पनि पुर्याएको कुरा हामीले पायौँ। र वास्तवमा अब यो घटना भइसकेपछि अब हामीलाई पनि अब लाज लाग्ने पनि कुरा भयो।
लोकसेवाबाट चुनिएका र 24 घण्टामा 18-19 घण्टासम्म चाहिँ पढेर नाम निकालेका अधिकृतले आफ्नै सहपाठी कर्मचारी महिला कर्मचारीमाथि जबरजस्ती करणी गर्नु कहाँसम्मको न्याय हो? यो घतलाग्दो र घिनलाग्दो लाजमर्दो घटनाले गर्दाखेरि आज जोशीपुर गाउँपालिका कलङ्कित बनेको छ। हामी आफैलाई यो कुराहरू उच्चारण गर्न पनि लाज लाग्छ, ओठ लरबराउँछन्, खुट्टा थरथर काँप्छन्। यस्ता घटनाहरूको न्यूनीकरण हुनुपर्छ स्थानीय सरकारबाट, प्रादेशिक सरकारबाट र सङ्घीय सरकारबाट। यस्तो पनि बलात्कार। कैलालीको जोशीपुर गाउँपालिकाको कार्यालयमा विगत एक वर्षदेखि कार्यरत अधिकृत भानुभक्त उपाध्यायले आफ्नै सहपाठी सोही कार्यालयमा कार्यरत इन्जिनियर महिला कर्मचारीलाई जबरजस्ती करणी गरे। गत शनिबार असोज 3 गते यो समाचार मिडियाबाट सम्प्रेषण भयो। एउटै कार्यालयमा कार्यरत दुई सहपाठी, त्यो पनि राष्ट्रको सर्वश्रेष्ठ संस्था लोकसेवाले छनौट गरेको छैटौं तहमा चुनिएका अधिकृत भानुभक्त उपाध्याय र इन्जिनियर महिला कर्मचारी बीच ख्याल ठट्टा हुन्थ्यो भनेर सोही कार्यालयका अन्य कर्मचारी बताउँछन्। जोशीपुर गाउँपालिकामा कार्यरत पीडित महिला कर्मचारीले अधिकृत भानुभक्त उपाध्याय विरुद्ध आफूलाई जबरजस्ती करणी गरेको विषयलाई लिएर उजुरी दिएपछि कैलालीको भजनीबाट आएको प्रहरीको टिमले अधिकृत भानुभक्त उपाध्यायलाई पक्रेर प्रहरी हिरासतमा राखेको छ। यतिखेर पीडक अधिकृत भानुभक्त उपाध्याय जबरजस्ती करणी गरेको आरोपमा जीपर्कामा छन्। पीडित भनिने इन्जिनियर महिला कर्मचारी मिडियामा आउन नचाहेको तर आफूमाथि बलात्कार भएको सहर्ष स्वीकार्छिन्। वास्तविकताको धरातलमा गई सत्य तथ्य कुराको छानबिन होस्। केवल एकपक्षीय कुरा सुनेर मात्र कसैको मौलिक अधिकार सङ्कटमा नपरोस्। पछिल्लो समयमा महिलाहरूले आफूले भने जस्तै भएपछि सहमति, नो टेन्सन, यदि आफूले सोचे जस्तै भने जस्तै नभए विमति भएको खण्डमा बलात्कारको संज्ञा दिएका कैयन उदाहरण छन्। दुई पक्षका कुरा सुनेर मात्र दुधको दुध पानीको पानी छुटाइयोस्। वास्तविक पीडितको मर्मलाई बुझेर मात्र दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस्। बलात्कार हो या चरित्र हत्या, सहमति हो या विमति, सबै कुराहरूको छानबिन गरियोस्। सत्य तथ्य कुराको धरातलमा गएर मात्र दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस्। वास्तविक पीडितका कुरा सुनेर मात्र दोषीलाई कानुनी कटघरामा उभ्याइयोस्। आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र हामी छौँ यतिखेर कैलाली जिल्लाको जोशीपुर गाउँपालिकामा छौँ। जोशीपुर गाउँपालिकाको गाउँपालिका अध्यक्षको कार्यकक्षमा छौँ। शनिबार मात्र यो कार्यालयमा कार्यरत छैटौँ तहका अधिकृत र यसै कार्यालयमा कार्यरत महिला कर्मचारी बीच अनैतिक सम्बन्ध, यानि कि अधिकृतले ती महिला कर्मचारीलाई बलात्कार गरेको कुरा मिडियामा आयो। हेर्नुहोस् त, लोकसेवा आयोगमा टुप्पी कसेर पढेर अहोरात्र खटिएर मरिमरि 18-19 घन्टौँसम्म पढेर चाहिँ नाम निकालेका छैटौँ तहका अधिकृत भानुभक्त उपाध्यायले यसै कार्यालयमा कार्यरत एकजना महिला कर्मचारीमाथि जबरजस्ती करणी गरे। हामीले यो घटना सुन्ने मात्रै सुन्यौँ भने पनि शरीरमा काँडा उम्रन्छ। लोकसेवाले छानेर लोकसेवामा चुनिएका ती अधिकृतले चाहिँ सारा कुराहरू बिर्सेर र आज त्यो घटना घट्यो त हामी आफैलाई आफू पुरुष भएकोमा लज्जा लाग्छ, लाज लाग्छ, नतमस्तक बन्नुपर्ने अवस्था आउँछ। अधिकृत जस्तो सम्मानित पेसामा या अधिकृत जस्तो पोस्टमा भएर भानुभक्त उपाध्यायले यसै कार्यालयमा कार्यरत एक महिला कर्मचारीमाथि जबरजस्ती करणी गरे। यो घटनाले यतिखेर नेपालका सबै सञ्चार माध्यमहरू एकदमै छ्यापछ्याप्ती रूपमा चाहिँ समाचार छाप्न बाध्य भएका छन्। कार्यालय कक्षमा काम गर्ने दुईजना कर्मचारीबीच यस्तो अनैतिक सम्बन्धले गर्दाखेरि मिडियाका हरेक वालहरू रङ्गीन भएका छन्। हामी आफैलाई लाज लाग्छ, कस्तो घिनाउँदो लाजमर्दो करतुत अनैतिक कार्य। हामीसँग जोशीपुर गाउँपालिकाका गाउँपालिका अध्यक्ष रामकृष्ण चौधरी हुनुहुन्छ। उहाँसँग हामी यो घटनाको बारेमा जानकारी यहाँलाई दिन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
घटना चाहिँ शनिबारको, हिजो मात्र शनिबार शनिबार चाहिँ यो कुरा मिडियामा आयो। यसै गाउँपालिकामा कार्यरत भानुभक्त उपाध्याय जो अफिसर हुनुहुन्छ, अधिकृत हुनुहुन्छ र यसै कार्यालयमा कार्यरत एकजना महिला कर्मचारीलाई उहाँले जबरजस्ती करणी गर्नुभयो भन्ने कुरा आयो मिडियामा। खासमा चाहिँ अधिकृत कहिलेदेखि यहाँ यो ठाउँमा यो कार्यालयमा कार्यरत हुनुहुन्थ्यो?
अब यो अधिकृत अब लोकसेवा पास गरेर सङ्घीय मन्त्रालयबाट यिनी आएका अब एक वर्ष भयो। त्यो 76-77 नै आएका हुन्, ठ्याक्कै एक वर्ष पुगेको छ। र त्यसै गरी अब इन्जिनियर पनि लोकसेवा पास गरेर सङ्घीय मन्त्रालयबाट चाहिँ अब खतेर चाहिँ यहाँ आउनुभएको हो र दुवैजनाको चाहिँ एक वर्ष नै पुग्यो, उहाँ पनि सँगसँगै नै आउनुभएको थियो। र अब यो विषयमा अब मैले पनि अब त्यो सुने शनिबारको दिन यो ठ्याक्कै अब केस परेको कुरा पनि आयो बाहिर र हामीले पनि सुन्यौँ र जबरजस्ती अब करणी गरेको भन्ने उजुर परेको रहेछ। अनि उहाँलाई भानुभक्त उपाध्यायलाई अब यहाँको इलाका प्रहरी कार्यालयले अब आफ्नो मठातमा लिएर चाहिँ गयो र अब गइसकेपछि अब उहाँलाई अब यो जिल्ला प्रहरी कार्यालयमा पनि पुर्याएको कुरा हामीले पायौँ। र वास्तवमा अब यो घटना भइसकेपछि अब हामीलाई पनि अब लाज लाग्ने पनि कुरा भयो। एउटा यस्तो अब पढे लेखेका कर्मचारी, लोकसेवा पारित गरेर आइसकेका कर्मचारी बिच चाहिँ यस्तो अनैतिक जुन अब यो कार्य जुन भएको हामीले पनि अब सुनेपछि हामीले पनि धेरै दुःख लाग्यो। र वास्तवमा यो हामीले अब खेद पनि अब प्रकट हामीले गर्नुपर्छ। यस्ता अनैतिक कार्यहरू अब हाम्रो भानुभक्त उपाध्यायले यस अब कार्यालय कर्मचारीले पनि नगर्नुपर्ने कुराहरू थियो, तर अब यो उनले अब गरे।
यति मात्र भन्नुहोस् हजुरले चाहिँ तपाईँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ होइन, भानुभक्त उपाध्यायजी म्यारिड कि अनम्यारिड?
भानुभक्त उपाध्याय पनि अनमेरिड नै हुन्, उनको महिला कर्मचारी पनि अनमेरिड नै हुन्, उनीहरू दुवै अनमेरिड नै हुन्।
महिला कर्मचारी चाहिँ
र अब यी कुराहरू अब भइसकेपछि पनि अब केस पर्यो त्यो भयो होइन। अब यसलाई अब म के भन्न चाहन्छु भनेपछि अब यो पुलिस प्रशासनले यहाँहरूको अब अनुसन्धानको क्रममा पनि छन्। अनुसन्धान अब गरेर अब त्यो के हो अनुसन्धान गरिसकेपछि यदि वास्तविक सत्य तथ्य कुरा हो भनेपछि अब उहाँलाई ती दोषीमाथि कडा कारबाही चाहिँ सरकारले चाहिँ गर्नुपर्छ। अब यो राम्रो कुरा पनि भएन। एउटा अब कर्मचारी अब दुईटै कर्मचारी अफिसमा काम गर्ने सरकारी कर्मचारी भइसकेपछि यस्तो यो नराम्रो अनैतिक कार्य र यस्तो घटनाहरूले गर्दाखेरि यो पहिलो घटना नै हो।
यो घटना पहिलो घटना हो। दर्शक महानुभावहरू, हामीले यो कुरा सुन्दा पनि शरीरमा काँडा उम्रन्छ। मैले भनिसकेँ अघि नै, कार्यालय प्रमुख आफै पनि यो कुरा बोल्नका लागि आफैलाई उहाँलाई गाह्रो भइरहेको छ, अप्ठ्यारो भइरहेको छ। यस्तो घिनाउँदो लाजमर्दो कुरा गाउँपालिकामा कार्यरत छैटौँ तहका अधिकृत र महिला कर्मचारीमाथि जुन अहिले जुन आरोप लायो, जुन महिला कर्मचारीमाथि अधिकृतले चाहिँ बलात्कार गरे, यो कुरा सुन्दा पनि हामीलाई अचम्म लाग्छ, आश्चर्य लाग्छ, हामी नतमस्तक बन्छौँ। गाउँपालिका प्रमुख भएको हिसाबले तपाईँ चाहिँ त्यस्ता नरपिशाच यौन पिपासुहरूलाई कस्तो खालको कारबाही हुनुपर्छ?
अब यसमा अब के छ भनेपछि होइन, अब यो अब नियम कानुन बमोजिम यदि दोषी ठहर भइसकेपछि अब कतिको सजाय जरिवाना के छ होइन, अब नेपाल सरकारको कानुनमा भएको अनुसार अब दण्ड जरिवाना चाहिँ गर्नुपर्छ।
नेपालको कानुनमा तोके अनुसारको चाहिँ कारबाही गर्नुपर्छ, जरिवाना गर्नुपर्छ,
दण्ड जरिवाना कारबाही गर्नुपर्छ।
कारबाही गर्नुपर्छ होइन।
हजुर हजुर।
अब यहाँ चाहिँ ठ्याक्कै कस्तो भइदियो त भन्दाखेरि दुवैजना अनम्यारिड, महिला कर्मचारी पनि अनम्यारिड र पुरुष कर्मचारी पनि अनम्यारिड। पुरुषमाथि महिलाले जुन जबरजस्ती करणीको मुद्दा उजुरी दिएकी छिन्, जे प्रकारमा अहिले हिरासतमा हुनुहुन्छ अधिकृत भानुभक्त उपाध्यायज्यू, यो नियोजित पनि हुनसक्छ नि त। खासमा चाहिँ दुवैजनाको बिचमा विवाह हुने सहमति भएको पो थियो कि, यी कुराहरू त पछि कुराहरू रहे, प्रहरीले थप अनुसन्धान गरिरहेको छ अहिले। यस्ता घटनाहरू किन घटेका छन् नेपालमा अहिले जताकतै? हामीले चाहिँ आज 11औँ घटना हो यो। यस्ता घटनाहरू एकदमै बढिरहेका छन् पछिल्लो समयमा। लकडाउनको 6 महिनाको पिरियडमा हामी शुद्ध यस्ता घटनाहरूमा चाहिँ 11औँ ठाउँमा पुगिसक्यौँ, 11औँ ठाउँमा पुगेर रिपोर्टिङ गरिसक्यौँ। तर गाउँपालिकाको यो कार्यकक्षबाट तपाईँले बोलिरहँदाखेरि चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ जस्तो कि पछिल्लो समयमा महिलामाथि बनेको कानुनले गर्दा पनि पुरुषहरू पीडित भएका हुन् कि या स्वयं महिला साँच्चीकै पीडित हुन् कि, यी कुराहरूमा चाहिँ हामीले सोच्नुपर्ने बेला आएको छ अहिले। नेपाल सरकारले यी कुराहरूमा चाहिँ कडाभन्दा कडा छानबिन गरोस्, छानबिन टोली गठन गरोस् र दोषीलाई, अपराधीलाई र बलात्कारीलाई कडाभन्दा कडा कारबाही गरियोस्। नेपालमा पछिल्लो समयमा हत्या, हिंसा र बलात्कार घटनाहरू चाहिँ दिनदिनै बढिरहेका छन्, न्यूनीकरण हुन सकिरहेको छैन। कारबाहीका लागि उजुरी गर्छन्, उजुरीका लागि चाहिँ मरिमेट्छन्, न्यायका लागि चाहिँ अहोरात्र खटिन्छन्। खोइ त न्याय पाउँछन् त ती कर्मचारीले?
अब कर्मचारीहरूले अब त्यही त अब न्याय पाउनको लागि हैन अब उजुरी परेको छ। अब त्यो अब अनुसन्धान गर्छन्, अब छानबिन गर्छन् हैन। अब यदि अब सत्य तथ्य कुरा हो भएपछि त अब सरकारले पनि त्यो गर्नुपर्ने हो हैन। अब नेपाल कानुन अनुसार अब दण्ड जरिवाना अनि कडा सजाय त्यो चाहिँ गर्नुपर्ने कुरा हो र त्यो गर्नु पनि पर्छ।
बलात्कारका घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि राज्यबाट कस्तो पहल भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब बलात्कारको घटनाहरूलाई अब कम गर्नको लागि अब राज्यबाट अब यो विभिन्न किसिमका छन् नि अब जनचेतनामूलक कार्यक्रमहरू हैन। यो बलात्कारको घटनाहरू किन बढिराखेको छ त नेपालमा हैन, यस विषयमा अब यसलाई कम गर्नको लागि त अब प्रत्येक अब गाउँठाउँमा पनि यो जनचेतना यसको बारेमा लिनुपर्छ कि त्यसको आवश्यकता छ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, पछिल्लो समयमा चाहिँ कैलालीमा विशेष गरिकन धेरै बलात्कारका घटनाहरू घटेका छन्, विशेष गरिकन तराई क्षेत्रमा पर्ने कैलाली जिल्लामा, त्यो पनि 7 नम्बर प्रदेशमा। जोशीपुर गाउँपालिकामा कार्यरत छैटौँ तहका अधिकृत लोकसेवामा हजारौँलाई पछाडि पारेर अब्बल दर्जामा नाम निकालेर चाहिँ चुनिएर यो ठाउँमा आए र तिनै महिला कर्मचारी पनि जुन इन्जिनियरिङ तर्फबाट चाहिँ लोकसेवाले लिएको इक्जाममा चाहिँ छनौट भएर यो ठाउँसम्म आउनुभयो। आज के कुरामा विमति भयो, के भयो खास कुरा, यसको सत्य तथ्य कुरा बाहिर आओस् र सरकारले यस्ता घटनाहरू न्यूनीकरण गर्नको लागि पक्कै पनि बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने खालको एउटा कानुन बनाओस्। अन्यथा यस्ता घटनाहरू घटिरहन्छन्, बढिरहन्छन्, पीडितले कहिले पनि न्याय पाउँदैन। सत्यका पक्षमा, न्यायका पक्षमा, पीडितका पक्षमा जहिले पनि वकालत हुन्छ, तर दोषी उम्किन पाउनु भएन, दोषीलाई उम्क्याइनु भएन र यस्ता घटनामा चाहिँ राजनीतिक संरक्षण हुनु भएन। हामी सबैको एउटै बुलन्द आवाज हो। हजुरको यो कार्यकक्षमा, यो कार्यालयमा स्पेसल्ली चाहिँ जोशीपुर गाउँपालिकामा यो घटेको पहिलो घटना हो। पहिलो घटनामा पनि उच्च पदस्थ छैटौँ तहका अधिकृत र महिला कर्मचारी बीचको अनैतिक सम्बन्ध, महिला कर्मचारीले चाहिँ अधिकृतलाई चाहिँ जबरजस्ती करणी गरेको भनेर खुलाइन्। घटना घट्यो कहाँ? घटना घटेको चाहिँ के खास घटनाको बारे अलिकति हामी तपाईँले थाहा पाए अनुसार मात्रै कुरा गरौँ हामी। घटना घटेको चाहिँ दिउँसो हो या राति, के खास घटना घट्यो?
अब यस बारेमा मलाई कुनै जानकारी छैन हैन।
घटना घटेको मात्र थाहा पाउनु भयो यहाँले चाहिँ।
यो घटना घटेको अब के हो कहाँ हो हैन, त्यो मलाई कुनै जानकारी छैन। अब यो के छ भनेपछि शनिबारको दिन अब जब यो भानु उपाध्यायलाई प्रहरी प्रशासनले लगिसकेपछि अब यो कार्यालय कक्षबाट हैन, अब उहाँ बस्ने डेराबाट भन्ने कुरा छ।
यो कार्यालय कक्षबाट चाहिँ थुतेर लगेको हो, शनिबारको दिन बिदाको दिन पनि पर्यो।
हजुर, बिदाको दिन पनि पर्यो, आफ्नो जुन उहाँ बस्नुहुन्थ्यो त्यो डेराबाट चाहिँ लगेको भन्ने जानकारी मैले पाएँ।
उहाँहरू बिचको सम्बन्ध कस्तो थियो योभन्दा पहिला चाहिँ, हिजोभन्दा पहिला चाहिँ यहाँ कार्यालयमा आइरहँदाखेरि कस्तो सुन्नुभएको थियो यहाँले?
अब योभन्दा पहिलाको अब त्यही त उहाँहरूको सम्बन्धको बारेमा हैन अब मलाई खासै त्यस्तो जानकारी छैन, किनभने पछि आफ्नो काममा म पनि व्यस्त हुने भएँ हैन।
जानकारी छैन।
अब कहिले हामी त कहिले बाहिर पनि जानुपर्ने हुन्छ, मिटिङमा जानुपर्ने हुन्छ, प्राय गरी अब हामी त अफिसमा कमै बस्छौँ हैन, नत्र अब बाहिर मिटिङमा जानु पनि पर्ने हुन्छ। त्यस कारणले अब त्योभन्दा अगाडिको मलाई कुनै त्यस्तो खास जानकारी छैन हैन। अब शनिबारको दिनमा उहाँले चाहिँ अब लगिसकेपछि किन लगे त के हो, कुन विषयमा हो भनेर मैले जानकारी लिन अब खोज्दा पछि अब हाम्रो यहाँका सही साहबले पनि उहाँले पनि मलाई त्यस्तो जानकारी छैन सर भन्नुभयो, कुन विषयमा हो, खालि मलाई आदेश आएको थियो यहाँ पुर्याइदिनु भनेर, अनि भदनी इलाका प्रहरी कार्यालयसम्म त्यो पुर्याएर हामी आयौँ भन्ने कुरा मात्र जानकारी पाएँ। त्यसपछि आज फेरि यो उहाँको त त्यो पुर्जी हुन्छ नि, पक्राउ पुर्जीमा यसो अब बुझ्दाखेरि उहाँको यो जबरजस्ती कर्नीमा परेको रहेछ भन्ने कुरा त्यसमा चाहिँ उल्लेख भएको छ भन्ने कुरा मैले थाहा पाएँ।
पक्राउ पुर्जी तपाईँले थाहा पाउनुभयो त्यो कुरा। दर्शकवृन्द, जोशीपुर गाउँपालिकामा कार्यरत अधिकृतले यसै कार्यालयमा कार्यरत कर्मचारी, महिला कर्मचारीलाई जबरजस्ती करणी गरे। त्यो घटनाले यतिखेर चाहिँ सामाजिक सञ्जालका हरेक वालहरू एकदमै रङ्गिन भएका छन्। यस्ता घटनाहरू आखिर किन घटिरहेका छन्? सरकारी निकायबाट, स्थानीय सरकारबाट किन यस्ता घटनाहरूको छानबिन राम्रोसँग हुन सकिरहेको छैन? सत्य तथ्य कुराहरू बाहिर किन आउन सकिरहेको छैन? यो बारेमा चाहिँ सरकारको ध्यानाकर्षण होस् र जे प्रकारले स्थानीय प्रशासन, प्रहरी प्रशासनले पनि कडाभन्दा कडा निगरानी गरोस्, सत्य तथ्य कुरा बाहिर ल्याओस् र दोषीलाई बलात्कारीलाई कडाभन्दा कडा कारवाही गरियोस्। अन्त्यमा के भन्नुहुन्छ हजुरले? तपाईँ आफै पनि जोशीपुर गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, जनताको अमूल्य भोटले तपाईँ यो ठाउँसम्म आउनुभएको छ। आज जोशीपुर गाउँपालिका त्यो घटनाले गर्दाखेरि कलङ्कित भएको छ। आज कार्यालयमा कार्यरत छैटौँ तहका अधिकृतले महिला कर्मचारीमाथि बलात्कार गरे। सुन्न पनि हामीलाई यो कुरा आफैलाई नतमस्तक लाग्छ, आफूले आफूलाई गिजाए जस्तो लाग्छ। के भन्नुहुन्छ हजुर?
अब अन्तमा म के भन्न चाहन्छु भनेपछि हैन, अब यस्तो यो अब सार्वजनिक अब एउटा स्थानीय तह भएको स्थानीय तहको अब कार्यालयमा काम गर्ने कर्मचारी हैन, अब जुन अब दुईटै बिचमा यो जुन नराम्रो कुराहरू पनि जुन आयो हैन, यो जबरजस्ती करणीको उजुरी चाहिँ परेको जुन कुरा अब हामीले जो सुन्यौँ त्यसको बारेमा मलाई धेरै दुःख लागेको छ हैन। र अब वास्तवमा त्यो एकदमै अनैतिक कार्य हो हैन, त्यो अब गर्नुपर्ने पनि थिएन। अब हामीले पनि अब लाज लाग्छ भन्नमा पनि हैन, यो वास्तवमा जुन ठाउँमा जनताले एउटा न्याय पाउनुपर्ने ठाउँमा पनि अब यस्तो घटना यदि हुन्छ भनेपछि अब अरू ठाउँ पनि कस्तो होला हैन भनेर त्यो हामीलाई अब धेरै दुःख लाग्छ र म खेद पनि प्रकट गर्न चाहन्छु। वास्तवमा अब त्यो नगर्नुपर्ने कुराहरू थियो र यो के कसरी अब यिनीहरूले गरे, हाम्रो पनि गाउँपालिकाको पनि लाज भयो, हाम्रो पनि लाज भयो। एउटा उहाँहरूको व्यक्तिगत अब कारणले गर्दाखेरि अब गाउँपालिका समेत लज्जित हुनुपर्ने चाहिँ भएको छ। त्यस कारणले अब यस्तो यो अनैतिक कार्य र यस्ता जबरजस्ती करणीका कुराहरूलाई पनि अब यसलाई सरकारले पनि यसको बारेमा प्रत्येक अब गाउँठाउँ वाराहरूमा पनि यो समाजमा पनि यस्तो अब नहोस् भन्नको लागि यसलाई एकदम उन्मूलन गर्नुपर्छ भन्नको लागि पनि जनचेतनाका कुराहरू चाहिँ चलाइदिनुपर्छ र त्यसले गर्दाखेरि धेरै मान्छेहरू पनि अब सचेत हुन्छन् कि भन्ने चाहिँ मलाई लागेको छ।
पक्कै पनि दर्शक महानुभावहरू, हामी जहाँ छौँ जे छौँ हामी नेपाली हौँ। हामीले आफ्नो कथा व्यथालाई बिर्सनु हुँदैन। नेपालमा कानुन बलियो नबनेको होइन, बनेको छ, मात्र छ सोसियल अवेरनेसको कमी कमजोरी छ, जनचेतनाको अभाव छ। हामीले जसले जे गरे पनि भयो भन्ने खालको भावना राख्नु हुँदैन। र बनेका जति पनि छन् कारागारमा चाहिँ छिर्ने न हो, प्रहरी हिरासतमा बस्ने न हो, आइन्छ गइन्छ भन्ने खालको मानसिकता हामीले राख्नु भएन। यस्तो सङ्कीर्ण मानसिकता राख्यौँ भने यस्ता घटनाहरूले प्रश्रय पाउँछन्। तर लोकसेवाबाट चुनिएका र 24 घन्टामा 18-19 घन्टासम्म चाहिँ पढेर नाम निकालेका अधिकृतले आफ्नै सहपाठी कर्मचारी, महिला कर्मचारीमाथि जबरजस्तीकरण गर्नु कहाँसम्मको न्याय हो? यो घतलाग्दो र घिनलाग्दो लाजमर्दो घटनाले गर्दाखेरि आज जोशीपुर गाउँपालिका कलङ्कित बनेको छ। हामी आफैलाई यो कुराहरू उच्चारण गर्न पनि लाज लाग्छ, ओठ लरबराउँछन्, खुट्टा थरथर काँप्छन्। यस्ता घटनाहरूको न्यूनीकरण हुनुपर्छ स्थानीय सरकारबाट, प्रादेशिक सरकारबाट र सङ्घीय सरकारबाट। अब यदि साँच्ची सत्य कुरा नै हो र यो 100% सही नै हो भने छैटौँ तहमा कार्यरत अधिकृतले राज्यबाट पाउने सबै सुविधाहरू राज्यले कटौती गर्छ। आखिर के लोकसेवा पढेर के काम? सजायको भागीदार बन्नुपर्छ, समाजमा कलङ्कित बन्नुपर्छ, ठाडो नाक राखेर अगाडि बढ्न सक्ने अवस्था रहँदैन। महिला कर्मचारीको पनि त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि जोशीपुर गाउँपालिकामा कार्यरत दुई कर्मचारी छैटौँ तहका अधिकृत भानुभक्त उपाध्यायले महिला कर्मचारीमाथि जबरजस्तीकरण गरेको कुरा सत्य तथ्य हो या के हो, यसको छानबिन गरियोस् र यदि सत्य नै हो भने दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस्। आफ्नो अमूल्य समय दिनुभयो, thank you so much.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरी। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईँहरूको मनमा लागेको कमेन्ट पोख्नुहोला र यस्ता घटनाहरूले प्रश्रय नपाओस्। नेपालमा कानुन मात्र बलियो बनेर हुँदैन, हामी स्वयं हाम्रो सोच चेन्ज गर्नुपर्छ, हामीले अरूलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ, अनि मात्र देश सभ्य भव्य बन्छ र हामी सबल र सक्षम बन्छौँ र असल बन्छौँ। यति भन्दै म बिदा लिन्छु, नमस्ते।